बाँकी त्यो पार्टीको विधान कहीँ जाओस्, देशको संविधान कहीँ जाओस्, कानुनहरू कहीँ जाओस्, मेरै कुरोको 12 टाका भन्न मिल्दैन अहिलेको परिस्थितिमा। र कमरेड केपी ओलीलाई म अहिले पनि भन्छु, सामान्य प्रधानमन्त्रीले दिने बित्तिकै सामान्य राष्ट्रपतिले त हुकुम बमोजिम सदर भन्ने जस्तो पार्टीको निर्णय पनि नमान्ने, पार्टीले दिएको निर्देशन पनि नमान्ने र पार्टीले गरेको निर्णयहरूले पनि कार्यान्वयन नगरेर उल्टो उल्टो कार्यान्वयन गर्ने र म अध्यक्ष छु भन्ने यो पार्टी त जुन दिन कमरेड केपी ओलीले एउटा पार्टीको नेकपा के दर्ता गराउनु भयो त्यही दिन फुटिसकेको भन्ने अनुभूति भएको थियो सबैलाई। होइन, त्यो बाध्यता के हो त?
भन्नुभएको छ नि।
त्यो प्रधानमन्त्रीले त्यो कुरा किन बोल्नु भएन? हामीले क्याबिनेटमा हामी सँगै हुन्थ्यौँ र त्यतिखेर पनि हामी मलाई यस्तो यस्तो घेराबन्दी गर्यो त्यो त कहिले पनि भन्नु भएन। उहाँले खालि के भन्नुहुन्थ्यो भने मलाई लाग्छ उहाँको फिजिकल शारीरिक कमजोरीले गर्दाखेरि पनि उहाँ यस्तो इमोसनल डिसिजनहरू लिनुहुन्छ। अब 5 वर्षको लागि दिएको म्यान्डेटलाई लत्याएर 3 वर्षमै घर जा भन्न मिल्छ कसैले?
दर्शकवृन्द नमस्कार, कार्यक्रम साझा सरोकारमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, साझा सरोकारमा आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभएको छ र प्रतिनिधि सभाको विघटन गर्ने निर्णय प्रधानमन्त्री केपी शर्मा ओलीले गरेसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसको स्वीकृत गर्नुभएको छ र आम निर्वाचनको अब प्रतिनिधि सभाको निर्वाचनको मिति समेत घोषणा भइसकेको छ। अब यस्तो अवस्थामा के हुन्छ त, नेकपाको अब भविष्य के हुन्छ र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सबै सर्वदलीय बैठकमा सबै नेताहरू एक हुने र सबै दलहरू एक हुने निर्णय गरेका छन् र अब नेपालको राजनीतिले कुन मोड लिन्छ, आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा निवर्तमान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादव। उहाँले हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति समक्ष उक्त कदम चालेसँगै उहाँसँगै 7 जना मन्त्रीहरूले सामूहिक राजीनामा दिनुभएको थियो। सर्वप्रथम आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई साझा सरोकारमा।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रतिनिधि सभा विघटन गर्ने निर्णय गरेसँगै प्रस्ताव पेश गरेसँगै र राष्ट्रपतिले त्यो स्वीकृत पनि गर्नुभयो र तपाईँहरू 7 जना मन्त्रीहरूले हठातमा राजीनामा दिनुभयो, किन?
पहिलो कुरा त के हो भने प्रधानमन्त्रीले इमर्जेन्सी क्याबिनेट बैठक बोलाउनु भयो, 10 मिनट 15 मिनट अगाडि सूचना दिएर बोलाउनु भयो। हामीलाई त्यतिखेरै लागेको थियो कि यो केही न केही नयाँ कुराहरू होला, किनभने रेगुलर क्याबिनेट सोमबार हुने हो, उहाँले आइतबार नै बोलाउनु भएको र त्यो पनि 15 मिनटको डिस्टेन्स त्यो टाइम ग्यापिङ दिएर उहाँले बोलाउनु भयो। हामी जाँदाखेरि क्याबिनेटमा प्रधानमन्त्री जहिले पनि घटीमा 1 घन्टा नभए 1.5 घन्टा ढिलो आउने सामान्यतया, तर त्यो दिन दिएको टाइमभन्दा पहिले नै प्रधानमन्त्री पुगिराख्नु भएको थियो, सबैभन्दा अगाडि पुगिराख्नु भएको थियो।
उहाँ सबैभन्दा अगाडि पुग्नु भएको थियो मन्त्री परिषद बैठकमा।
यो एउटा नयाँ घटना थियो है। अब हामी त्यहाँ ढिलै पुग्यौँ, पुग्दाखेरि अलिकति सामान्य ढिलो पुग्दाखेरि उहाँले यो प्रस्ताव राखिराख्नु भएको थियो कि अब फ्रेस म्यान्डेटमा जाने, यो गर्ने त्यो गर्ने, सार्वभौम जनताकोमा जाने, यो गर्ने त्यो गर्ने भनेर पछि हाम्रा साथीहरू, मन्त्री परिषदका अन्य साथीहरू, केही साथीहरूले हात उठाए, त्यसमध्ये म पनि हात उठाएँ है,
तपाईँले पनि त्यो प्रधानमन्त्रीज्यूले राख्नुभएको प्रस्तावमाथि चाहिँ प्रतिवाद गर्नुभएको थियो।
प्रतिवाद गर्नको लागि हात उठाएको है। तर उहाँले त्यो कुरालाई ध्यान दिनु भएन। घनश्याम कमरेडले बोल्नुभयो, त्यसपछि उहाँको कुरा थोरै सुनेर त्यसपछि वर्षमानजी बोल्न सुरु गर्नुभयो। ल तपाईँहरूको कुरा पनि सुने भनेर थाहै छ है, मैले जुन कुरा राखेँ त्यो कुरा को विकल्प छैन, म गएँ र तपाईँहरूलाई धन्यवाद छ भनेर हिँडिदिनु भयो उहाँ है। अब हाम्रो कुरा पनि नसुन्ने, हामीले भन्न चाहेको कुरालाई प्रतिवाद पनि गर्न नदिने अवसर दिइसकेपछि एक अर्को कुरा के छ भने प्रधानमन्त्रीको प्रस्तावको कुनै औचित्यता त्यहाँ थिएन है।
प्रधानमन्त्रीजीले जुन कुरा उहाँले यो संसद विघटनको प्रस्ताव राख्नुभयो है, त्यतिखेर त्यसको कुनै औचित्यता थिएन, किनभने हामी चुनाव लडेको त्यत्रो दुईटा कम्युनिस्ट पार्टी, ठुल्ठुलो कम्युनिस्ट पार्टीहरू एकीकृत भएर त्यत्रो अपार बहुमत ल्याएर सरकार बनाएको छ।
किन भन्दा जनताले त 5 वर्षको लागि म्यान्डेट दिएका थिए तपाईँहरूलाई।
त जनताले 5 वर्षको लागि म्यान्डेट दिएको छ हैन। अब 5 वर्षको लागि दिएको म्यान्डेटलाई लत्याएर 3 वर्षमै घर जा भन्न मिल्छ कसैले है? त्यसैले त्यो मिलेको छैन भन्न पनि नपाउने त्यहाँ है। अब फेरि उहाँ धन्यवाद दिएर निस्किसकेपछि हामी त यो उहाँ चिन्तन गर्न जानुभयो होला, छलफल गर्न जानुभयो होला भन्ठान्यौँ होइन। तर उहाँ त राष्ट्रपति कहाँ गएर पूर्व नियोजित ढङ्गले राष्ट्रपति पनि कति फास्ट हुनुहुँदो रहेछ भने सामान्य प्रधानमन्त्रीले दिने बित्तिकै सामान्य राष्ट्रपतिले त हुकुम बमोजिम सदर भन्ने जस्तो है, उहाँले तुरन्त तुरन्तै 24 घन्टा पनि छलफल नगर्ने, एउटा म्याचुरिटी टाइम पनि नदिने र उहाँले सदर गरिदिनु भयो होइन। त्यसपछि हामीसँग विकल्प भएन, किनभने जनताको अभिमतको विपरीत सामान्य प्रधानमन्त्रीले गरेको निर्णयलाई हामीले मतलब उसलाई जस्टिफाई गर्ने ठाउँै थिएन। राजनीतिक दृष्टिले पनि, कानुनी दृष्टिकोणले पनि, सामाजिक दृष्टिकोणले पनि, आर्थिक दृष्टिकोणले पनि, कुनै पनि दृष्टिकोणले अहिलेको परिस्थिति चुनावको छैन है। देश कोरोनाको कारणबाट तबाह छ, देशभित्र आर्थिक मन्दी आएको छ है। आर्थिक दृष्टिकोणले पनि यो चुनाव अहिले देशको लागि ठुलो भार हुन्छ। झन्डै 12-14 अरब रुपियाँ खर्च हुन्छ एउटा संसदीय चुनावमा है। र त्यसपछि यो अहिलेको परिस्थितिमा पार्लियामेन्टभित्र यो सरकार बन्ने स्थिति नरहेको अवस्थामा मात्रै डिजोल्भ गर्ने, त्यो पनि 47को संविधानमा थियो, त्यो पहिलेको संविधानहरूमा थियो है।
त्यसो भए अहिले यो केपी शर्मा ओलीको कदम असंवैधानिक हो।
बिल्कुल असंवैधानिक हो। असंवैधानिक मात्रै होइन, यो अमर्यादित हो, यो अनैतिक हो।
तपाईँहरूले त्यही निष्कर्षका साथ चाहिँ राजीनामा दिनुभएको।
हामीले राजीनामा गरेको, हामीले जानी जानी राजीनामा गरेको। हामी प्रधानमन्त्रीको यो कदमलाई जस्टिफाई गर्न सकिँदैन। समाजमा गएर, जनताको बिचमा गएर यसलाई प्रधानमन्त्रीले गरेको कदम ठिक हो भन्न सक्ने स्थिति नै रहेन। यस्तो अवस्थामा राजीनामाको कुनै विकल्प थिएन, किनभने हामीले प्रधानमन्त्रीले गलत गरेको कामको लागि पनि जनताको बिचमा गएर हाम्रो प्रधानमन्त्रीले ठिक भन्यो भनेर शिर ठाडो पारेर भन्न सक्नु पर्यो नि, त्यसको क्याबिनेटमा बसेपछि होइन। त उहाँको क्याबिनेटमा बसेको मन्त्रीलाई पनि चित्त नबुझेपछि हामीले त्यसलाई जस्टिफाई गर्ने स्थिति नै थिएन, रहेन। र उहाँले हाम्रो कुरा पनि सुनिदिनु भएन।
जुन किसिमको राजनीतिक घटनाक्रम भयो नि हिजोको त्यो परिदृश्यले अब चाहिँ देश कतातिर जान्छ, देशको राजनीति कतातिर जान्छ होइन, अब सरकार के हुन्छ र पार्टीको भविष्य के हुन्छ, नेकपाको भविष्य भन्ने आम चासोको विषय बनेको छ, त्यो पनि बताइदिनुहोस् न।
मलाई के लाग्छ भने कमरेड केपी ओलीले एउटा पूर्व नियोजित सोचको तहत यो निर्णयमा पुग्नुभयो होला जस्तो मलाई लाग्छ। किनभने राजनीतिक दृष्टिकोणले अहिले समय परिपक्व भइसकेका थिएन। झन्डै 2/3 बहुमतको सरकार हो र 2/3 बहुमत जस्तै सरकार भएको बेलामा राम्रो राम्रो यो जनताको बिचमा काम गरेर देखाउनु पर्ने बेला र जुन हामीले चुनावी म्यानिफेस्टोमा जुन हामीहरूले स्लोगन दिएका थियौँ, जुन एउटा आशा देखाएका थियौँ, त्यो आशा पुरा गर्ने बेला हो यो। ठिक म्याच्योर टाइम हो त्यसको लागि है। अर्को कुरा, कोरोना कोभिड-19 को कारणबाट देश र जनता सबै तबाह छन् है। आर्थिक मन्दी भएको छ, बेरोजगारी समस्या बढेको छ है।
तर यो सबै हुनुमा तपाईँहरू चाहिँ जिम्मेवार हुनुहुन्न, सरकारमा बस्नुभएको तपाईँहरू।
यो सुन्नुहोस् न, यो त्यो त त्यही त भन्दैछु, हामी जिम्मेवार व्यक्तिको हैसियतले नै भन्दैछु कि यी सबै कामहरू हामीले गर्नुपर्ने,
उहाँले अहिले हठातमा यो निर्णय गर्नुको कारण चाहिँ उहाँले भन्दै आउनु भएको छ, म माथि चाहिँ घेराबन्दी भयो, सरकारमाथि घेराबन्दी भयो, कामै गर्न नसक्ने स्थिति आयो, त्यही भएर चाहिँ भन्नुभयो।
यो त उहाँको असक्षम होइन। यो सामान्य प्रधानमन्त्रीजीले जे कुरा भनिराख्नु भएको छ यो उहाँले आफ्नो असक्षमता प्रदर्शन गरिराख्नु भएको छ। लिडरसिप भनेको
उहाँमाथि पार्टीभित्रबाट घेराबन्दी भएको होइन।
होइन, घेराबन्दी म मान्दै मान्दिनँ, किनभने
उहाँले यो निर्णय नगर्नु भए त उहाँमाथि त संसदमा चाहिँ अविश्वासको प्रस्ताव नै दर्ता भइसकेको रहेछ।
लिडर भनेको उहाँ, सुन्नुहोस् न, उहाँको माथि जुन अविश्वासको प्रस्ताव ल्याएको छ त्यो बाहिरबाट आएको छ छैन, पार्टीभित्रको कुरा हो।
90 जनाहरू त्यसमध्ये तपाईँ पनि हुनुहुन्थ्यो। त्यो अविश्वासको प्रस्ताव हस्ताक्षर तपाईँले पनि गर्नुभएको थियो होइन?
उहाँले
तपाईँले गर्नुभएको थियो कि थिएन त्यो अविश्वास?
मैले गरेको छु, त्यही भएर त राजीनामा गरेको, मैले त्यही भएर राजीनामा गरेको।
अनि सरकारभित्रै बसेर
जब अविश्वासको प्रस्तावमा दस्तखत गरिसकेँ त्यसपछि त राजीनामा दिनैपर्छ होइन?
तपाईँले त त्योभन्दा अगाडि नै अविश्वासको प्रस्तावमा हस्ताक्षर,
होइन, तपाईँ राजीनामा गरिसकेपछिको दर्ता भएको। हामीले राजीनामा त्यो क्याबिनेटमा बस्दाखेरि क्याबिनेटमा यो कुरा उठ्यो र त्यसपछि हामीले राजीनामा दिनुपर्ने निर्णयमा पुग्यो। खैर जे होस्, मेरो भनाइ के छ भने पार्टीको नेता उहाँ हो, पार्टीको अध्यक्ष उहाँ हो। पार्टीको नेता र अध्यक्षले आफ्नै पार्टीलाई मिलाउन नसक्नु पनि त एउटा असक्षमता होइन र, पहिलो कुरा। अर्को कुरा के छ भने उहाँमाथि बाहिरको पार्टीकोले आक्रमण गरेको त होइन, बाहिरको पार्टीले अविश्वासको प्रस्ताव ल्याएको त होइन, बाहिरको पार्टीका नेताहरू अन्य दलले सडक तताएको त होइन है। सबै कुरा पार्टीको भित्रको कुरा हो। त एउटा पार्टीको अध्यक्षले आफ्नै पार्टीलाई व्यवस्थापन गर्न नसक्ने हो भने उहाँले तत्काल म पार्टीलाई व्यवस्थापन गर्न सकिनँ, साथीहरू अगाडि आएर बस्नु पर्यो, अगाडि आएर जिम्मेवारी सम्हाल्नु पर्यो, म पछाडि हटौँ। अस्वस्थताको कारणबाट पनि हुनसक्छ, उहाँले एज फ्याक्टरको कारणबाट पनि हुनसक्छ। त जुनसुकै कारणले पनि पार्टीभित्र व्यवस्थापन गर्न नसक्ने र हठात भन्छ बल प्रयोग गरेर आफ्नो निर्णय मात्रै लाद्ने त्यो कुन चाहिँ लोकतान्त्रिक प्रक्रियाको परिणाम हो? त्यो पार्टीको निर्णय पनि नमान्ने, पार्टीले दिएको निर्देशन पनि नमान्ने र पार्टीले गरेको निर्णयहरूले पनि कार्यान्वयन नगरेर उल्टो उल्टो कार्यान्वयन गर्ने र म अध्यक्ष छु भन्ने है। दुईटा पार्टी एकीकृत भएको अवस्थामा जुन सहमतिहरू भएको थियो त्यो पनि कार्यान्वयन नगर्ने र गैर संवैधानिक हिसाबले यो संवैधानिक कुको गर्ने जुन दुष्प्रयास भएको छ यो चाहिँ गलत भएको छ र संवैधानिक कु नै हो।
यो संवैधानिक कुनै हो,
संविधानले व्यवस्थै गरेको छैन। हाम्रो देशमा राजनीतिक अस्थिरता विगत धेरै
तर धारा 76 को साथमा त, संविधानको धारा 76 को साथमा त प्रष्ट रूपमा भनिएको रहेछ नि होइन, प्रधानमन्त्रीले यस्तो किसिमको कदम चाल्न सक्नुहुन्छ भनेर।
के भनेको छ, कुन परिस्थितिमा, जुन परिस्थितिमा संविधानले परिकल्पना के गरेको छ भने तपाईँले कोट गरेकै धाराको भावना हेर्ने हो भने त्यो के कोट गरेको छ भने के आशय हो त्यहाँ भनेको, यदि कुनै कारणले सरकार बनाउन नसक्ने, संसदभित्रबाट सरकार बनाउन नसक्ने स्थिति भयो भने मात्रै यस्तो कदम चाल्ने हो है। तर यहाँ त सरकार अलरेडी दुई तिहाईको हो र पार्टी म्यानेजमेन्ट यहाँ त क्राइसिस, यहाँ त
तपाईँहरूले कमजोर बनाउनु भयो, तपाईँहरूले त अविश्वासको प्रस्ताव नै दर्ता गरिसक्नु भएको रहेछ नि त।
होइन किन नेतालाई अविश्वासको प्रस्ताव फेस गर्नुपर्छ? नेताले त कुन कारणबाट मलाई अविश्वास गरेको हो भन्ने कुरा फेस गर्नु।
अनि त्यसरी बिचैमा अविश्वासको प्रस्ताव दर्ता गराएपछि स्थिरता हुन्छ त तपाईँले भने जस्तो?
यद्यपि त्यो दर्ता भएको थिएन, सुन्नुहोस् न, यद्यपि त्यो दर्ताको प्रोसेसमा हो, दर्ता पनि भएको थिएन, तर नेता भनेको त ममाथि अविश्वास आएको छ भने मैले फेस गर्न सक्नु पर्यो, त्यो हिम्मत त नेतामा हुनु पर्यो। दुई तिहाईको सरकार हुनुहुन्छ, त्यत्रो ठुलो पार्टीको नेता हुनुहुन्छ भने आफ्नै पार्टीभित्रबाट आएको अविश्वासको सामना त पार्टीभित्रै गर्नु पर्थ्यो, त्यो पार्लियामेन्टमा जानै नपर्ने हो। त्यो पार्टीको मिटिङमा, दलको मिटिङमा त्यो कुरा फेस गर्न नसकेर त्यो कुरा मिटिङमै नजाने, पार्टीको अध्यक्ष मिटिङ नबोलाउने, मिटिङमा नजाने, पार्टीको अध्यक्ष पार्टीले निर्णय गर्ने, पार्टीको अध्यक्षको उपस्थितिमा भएको निर्णय पार्टीको अध्यक्षले नमान्ने, म मान्दिनँ भन्ने, पार्टीको अध्यक्षले पार्टीको कमिटीहरूलाई यो हुलडबाजहरूको सङ्गठन भयो भन्ने, त्यो हुलडबाजको न क्या होइन होइन, त्यो त सबैले गरेन होइन।
अनि तपाईँहरू गुटको भेला गर्दै हिँड्ने, कहिले खुमलटारमा, कहिले कोटेश्वरमा, कहिले भैँसेपाटीमा, अनि कसरी हुन्छ त सहमति?
पार्टी भन्ने बित्तिकै फरक विचारहरूको समूह हो, फरक विचार बोक्नेहरूको समूह नै पार्टी हो। त्यसैले पार्टीभित्र छलफल हुनु, पार्टीभित्र केन्द्रीय सदस्यहरूले, सचिवालयका सदस्यहरूले, अध्यक्षहरूले, हामी दुईटा अध्यक्षका बोकिरहेछौँ, यो दुईटै अध्यक्षहरूको बिचमा दुईटै अध्यक्ष, एउटा सरकार चलाउने अध्यक्ष हुनुहुन्छ, एउटा पार्टी चलाउने अध्यक्ष हुनुहुन्छ। अब आफ्ना आफ्ना कुराहरू आफ्ना अध्यक्षलाई सरकारको प्रतिनिधिको हैसियतले प्रधानमन्त्रीलाई भेट्न नसक्नेहरू अध्यक्षलाई इजिली भेट्न सक्ने हुन्छ। हामी सरकारमा भएका मान्छेहरूले आफ्ना कुराहरू प्रधानमन्त्रीलाई भन्नुपर्ने हुन्छ।
ठिक छ, तपाईँले सबै कुराहरू चाहिँ प्रधानमन्त्रीमाथि नै लगाउनु भयो नि, सबै दोषको जिम्मा चाहिँ प्रधानमन्त्रीलाई नै दिनुभयो। तर सरकारले, तपाईँहरू त सरकारमा बस्नु भएको थियो, सरकारमा बसेर प्रभावकारी काम पनि गर्न सक्नु भएन, अनि अन्तिममा आएर राजीनामा दिनुभयो। यसले त समस्या समाधान गर्ने भन्दा पनि थप समस्या चाहिँ उत्पन्न गर्ने हुँदैन र?
होइन, मैले राजीनामा गर्नुपर्ने परिस्थिति किन आयो? पार्टीको अध्यक्ष र देशको प्रधानमन्त्री है जनमतको सार्वभौमको अभिमतलाई अनादर गरेर संविधान यो निकास होइन नि त।
होइन, निकासको बाटो भन्दा चाहिँ झन् थप समस्यातर्फ उन्मुख भयो नि त।
प्रधानमन्त्रीले गरेको निर्णय चाहिँ यो निकास होइन, प्रधानमन्त्रीले गरेको निकास दिने नै हो भने पार्टीलाई यो त गहन चिन्तन गराउने, पार्टीभित्र गहन छलफल गर्ने र पार्टीभित्रबाटै एउटा निकासको वातावरण बनाउनु पर्ने, त्यो पर्फेक्ट लिडरको काम हो। पर्फेक्ट लिडरको काम पार्टीको निर्णय नमान्ने र आफ्नो निर्णय मात्रै थोपार्ने होइन है। यस्तो अवस्थामा उहाँले खेलेको भूमिका, उहाँले संविधानलाई नमान्ने, उहाँले कानुनलाई नमान्ने, उहाँले स्थितिलाई नमान्ने, उहाँले पार्टीको निर्णयलाई नमान्ने, पार्टीकोले दिएको निर्देशन नमान्ने र त्यसलाई हामीले नेतृत्व दिनुपर्ने यो परिस्थिति आएपछि हामीले बाध्यतावश यस्तो कदम उठाउनु पर्यो। र अहिले तैपनि हामी फेस गर्न तयार थियौँ, हामी सबै मन्त्रीहरू फेस गर्न तयार थियौँ, तर पार्लियामेन्ट नै डिजोल्भ गरिदिइसकेपछि पार्लियामेन्ट डिजोल्भ गर्ने घोषणा गरेर राष्ट्रपति कहाँ गएर राष्ट्रपतिले पनि ओके गरिसकेपछि हामी कहाँ यो अनैतिक, गैर कानुनी, गैर संवैधानिक कदमको
तपाईँले यो भन्ने क्रममा राष्ट्रपतिको चाहिँ जुन भूमिकालाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
विरोध गर्ने कुनै कसरी बाँकी रह्यो, ठाउँै बाँकी।
राष्ट्रपतिको भूमिका चाहिँ के भन्नुहुन्छ तपाईँ राष्ट्रपतिको भूमिकामा?
गलत हो। राष्ट्रपतिको भूमिका पनि गलत हो। हामीले म त के भन्छु भने कमरेड केपी ओलीले हम तो डुबे सनम तुमको भी ले डुबेंगे भन्ने जुन हामीले एउटा सुन्दै गरेको बच्चैदेखि, त्यो कुरालाई चरितार्थ गर्नुभयो। राष्ट्रपति भनेको यहाँ सामान्य विद्या भण्डारीको कुरा होइन, कमरेड विद्या भण्डारीको कुरा होइन। राष्ट्रपति एउटा गरिमामय संस्था हो र राष्ट्रपतिको गरिमालाई समेत धुमिल पार्ने गरी उहाँले खेलेको भूमिका यो देशको लागि ऐतिहासिक रूपमा कलङ्कित हो। त्यसैले सामान्य प्रधानमन्त्रीले
तर मन्त्री परिषदले अझ भनौँ प्रधानमन्त्रीले लानुभएको सिफारिस, प्रधानमन्त्रीले लैजानु भएको प्रस्ताव त राष्ट्रपतिज्यूले स्वीकृत गर्ने त त्यो त एक किसिमको प्रक्रिया नै होइन र।
होइन, राष्ट्रपति भनेको एउटा गरिमामय स्थान हो, सर्वोच्च स्थान हो। राष्ट्रपति भनेको संविधानको संरक्षक पनि हो, राष्ट्रपति भनेको जनताको सार्वभौमको संरक्षक पनि हो। र यस्तो अवस्थामा जब यस्तो क्रुसियल पिरियड आउँछ भन्ने राष्ट्रपतिले कानुनी सल्लाह लिनु पर्थ्यो, उहाँले कमसेकम राजनीतिक दलहरूसँग सरसल्लाह लिनु पर्थ्यो। यसभन्दा अगाडिका राष्ट्रपतिले पनि यस्ता कुराहरू सामना गर्नुपर्छ। कमसेकम अरू देशको परम्परालाई नहेरे भए कमसेकम आफ्नै देशको पूर्व राष्ट्रपतिसँग सिक्नु पर्थ्यो उहाँले, होइन? र उहाँ राष्ट्रपति भनेको सर्वोच्च संस्था हो, प्रधानमन्त्री कार्यालयको कार्यपालिकाको कर्मचारी होइन नि उहाँ त। उहाँ यो कार्यपालिकाको अधीनको एउटा शाखा होइन नि त्यो त, है? कि हुकुम प्रमाणीकरण गर्नुपर्ने, हुकुम तमाङ्गी गर्नु होइन?
त्यसो भए राष्ट्रपति अहिले चाहिँ प्रधानमन्त्रीको आदेश पालक जस्तो देखिनु भयो।
एकदम प्रधानमन्त्रीको यो राष्ट्रपतिको गरिमा नै घटाउनु हो। राष्ट्रपति भनेको हाम्रो एउटा गहना हो, राष्ट्रपति भनेको यो देशको सर्वोच्च संस्था हो, त्यो संस्था हो, इन्स्टिट्युसन हो। त्यो इन्स्टिट्युसनलाई समेत बदनाम हुने गरी, यो सिस्टमलाई नै बदनाम गर्ने गरी उहाँले कदम चाल्नु भएको छ। त्यसैले प्रधानमन्त्रीभन्दा बढी दोषी कोही छ भने सामान्य राष्ट्रपति हो।
ठिक छ, अहिलेको अवस्थाको कुरा गर्ने हो भने संसद विघटन भइसकेको छ, प्रतिनिधि सभाको राष्ट्रपतिले नै विघटन गरिसक्नु भएको छ, अनि मध्यावधि चुनावको समेत मिति घोषणा भइसकेको छ। अब तपाईँहरूले त्यसका विरुद्धमा चाहिँ कस्तो खालको कदम चाल्ने रणनीति तयार गर्दै हुनुहुन्छ, कस्तो खालको रणनीति अवलम्बन गर्नुहुन्छ भन्नुहोस् त?
अब हामी यो कुराको प्रतिवाद कानुनी रूपमा गर्छौँ, राजनीतिक रूपमा गर्छौँ, सामाजिक रूपमा गर्छौँ, सदनमा गर्छौँ, सडकमा गर्छौँ। हामी सदन बन्द भएको उहाँले
सदन त बन्द भइसक्यो, विघटनै भइसक्यो,
घोषणा गरेर हुँदैन।
त अब त अवैधानिक हुन्छ नि, होइन र?
जुन सुन्नुहोस् न, जुन व्यक्ति पार्टीभित्र अल्पमतमा छ, जुन व्यक्ति पार्लियामेन्टभित्र अल्पमतमा छ, त्यो व्यक्तिले त मरिस भनेर घोषणा गरेर हामी मऱ्यौँ? हामी मरेका छैनौँ। हामी जनप्रतिनिधिहरू जनताबाट 5 वर्षको लागि अनुमोदित छौँ। हामीले 5 वर्षको म्यान्डेट लिएर आएछौँ। 5 वर्षको लागि काम गर्न खटाएको व्यक्ति बिचमै कसैले ल ल ल ल खेटेर गाउँ जा भन्न मिल्छ? हामी जनताले हामीलाई सिंहदरबारमा पठायो, पार्लियामेन्टमा पठायो र अहिले पार्लियामेन्टको एउटा कुनै व्यक्ति आफ्नो सन्कीको कारणबाट त्यो घर जा भन्न मिल्छ? त मरिस भन्यो मिल्छ? पार्लियामेन्ट अहिले पनि जिउँदैछ, पार्लियामेन्टेरियनहरू अहिले पनि जिउँदैछ,
संसद बिउतिन सक्ने सम्भावना चाहिँ कतिको छ त त्यसो भए?
बिल्कुल छ पार्लियामेन्ट। अब हामी अदालतमा जान्छौँ, कानुनी लडाइँ लड्छौँ, गैर संवैधानिक कदमको विरोध गर्छौँ र मलाई विश्वास के छ भने सम्मानित सर्वोच्च अदालतले जस्टिस दिन्छ, न्याय दिन्छ भन्ने हाम्रो विश्वास छ।
तपाईहरूकै पक्षमा चाहिँ अदालतले फैसला गर्ला भन्ने आधार के छ र?
हाम्रो पक्षमा होइन, हाम्रो पक्षमा भनेको छैन, संविधानको पक्षमा। सर्वोच्च अदालत भनेको एउटा व्याख्याता पनि हो। सर्वोच्च अदालत भनेको कानुन र संविधानको व्याख्याता पनि भएकोले संविधान र कानुनले नदिएको अधिकारको प्रयोग गरेर हताहत जुन प्रधानमन्त्रीले पार्लियामेन्ट डिजल्भ गर्नुभयो त्यसको जस्टिस न्याय सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले दिन्छ भन्ने एउटा विश्वासका साथ न्याय माग्न हामी अदालतमा जान्छौँ र हाम्रो नेताहरू र हामीहरू सबैजना मिलेर सबै दल है, जुन जुन दल लोकतन्त्रमा विश्वास गर्छ, जुन जुन दल प्रजातन्त्रवादी कदममा विश्वास गर्छ, प्रजातन्त्रको क्रियाकलापमा विश्वास गर्छ, ती सबै प्रजातन्त्रवादी शक्तिहरू यी गैर प्रजातान्त्रिक कदमको विरोधमा एक भएर हामी अगाडि बढ्छौँ।
भनेपछि संसद पुनर्स्थापन हुन्छ भन्ने विषयमा तपाईँ विश्वस्त हुनुहुन्छ?
संसद पुनर्स्थापन हुन्छ र सर्वोच्च अदालतबाटै हुन्छ, कानुन र संविधानकै मातहतमा हुन्छ भन्ने मलाई विश्वास छ र हामी यस्तो गैर संवैधानिक निर्णय कुनै पनि हालतमा मान्नको लागि तयार छैनौँ। हामीले न्याय माग्न अदालतदेखि लिएर सडकदेखि लिएर सदनसम्म हामी यो कुराको प्रतिकार गर्छौँ।
संविधानको धारा 103 अनुसार विशेषाधिकारको पनि व्यवस्था छ भनिएको छ, तपाईँहरू विशेषाधिकारको प्रयोग नै गर्नुहुन्छ त्यसो भए? अब
मैले पहिले पनि भने, हामी सामाजिक हिसाबले पनि यस्ता कुराको प्रतिकार गर्छौँ, राजनैतिक हिसाबले पनि यस्ता कुराहरूको, यस्ता गतिविधिको प्रतिकार गर्छौँ र कानुनी हिसाब, संवैधानिक हिसाबले पनि प्रतिकार गर्छौँ। हामी कुनै पनि कदम बाँकी राख्दैनौँ, न्याय दिलाइ छाड्छौँ। हामी सदनलाई पुनर्स्थापित त के, हामी त यस मरेकै छैन, हाम्रो यो सदन डिजल्भ भएकै मानेको छैन।
तपाईँ यसो भन्नुहुन्छ, तर नयाँ जनादेशको लागि चाहिँ फ्रेस म्यान्डेटको लागि चाहिँ
होइन, प्रधानमन्त्री नै एउटा कुरो म तपाईँलाई भन्छु, कुनै प्रधानमन्त्री होइन, मध्यावधि चुनाव एउटा व्यक्तिले भनेर भयो, त्यो संस्थाले भनेको तपाईँको आशय सुन्नुहोस् न, तपाईँको आशय तपाईँले प्रश्न गर्दै गर्दा तपाईँको पवित्र आशय मैले के बुझेको छु भने संस्थाले भनेको हो।
मध्यावधि निर्वाचन घोषणा भइसक्यो, अब त्यसको तयारीको लागि जुट्नु पर्यो भनेर त प्रधानमन्त्रीज्यूले आज पनि भन्नुभएछ।
प्रधानमन्त्री पनि एउटा संस्था हो, राष्ट्रपति पनि एउटा संस्था हो र उहाँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले यो घोषणा गर्नुभयो। तर उहाँले संस्थाको गरिमा नराख्ने भएपछि, प्रधानमन्त्रीले आफ्नो गरिमा नराख्ने भएपछि त्यसको प्रतिकार हामीले गर्ने कि नगर्ने? जसले हामी जनताको प्रतिनिधिहरू,
तर प्रधानमन्त्रीज्यूले त अब मध्यावधि चुनाव हुन्छ त्यसको तयारीमा जुट्न सबैलाई निर्देशन दिइसक्नु भयो त तपाईँहरू चाहिँ किन निर्वाचनबाट भाग्नु भएको त?
प्रधानमन्त्रीले भन्नुहुन्छ, उहाँ आफ्नै घरमा चुनाव लड्न जानुहुन्छ, उहाँ आफ्नै
अब निर्वाचनमा लडेर फेरि आए भएन र?
होइन, हामी भागेको होइन, हामी न्याय मागेका हौँ। हामी जनताको अभिमतलाई कदर गर्न चाहन्छौँ, सार्वभौम जनताले दिएको म्यान्डेटलाई पुरा गर्न चाहन्छौँ। हामीमाथि जनताले ठुलो भरोसा गरेर 5 वर्ष काम गर्नको लागि पठाएको छ। हामी बिचैमा काम गरेर छोडेर जनताको बिचमा गयौँ भने सार्वभौम जनताको अगाडि हामी नालायक साबित हुनेछौँ। नालायक कुनै व्यक्ति हुन सक्छ, हामी पुरै संस्था हुँदैन। संसद भनेको अहिलेको वर्तमान संविधानले यो संसदलाई पर्मानेन्ट संसदको रूपमा मानेको छ। त्यसैले यो संसद विघटन गर्ने कुनै परिकल्पना संविधानले गरेन। विगतका दिनमा जुन संविधानको इतिहास हेर्ने हो र हाम्रो पार्लियामेन्टको इतिहास हेर्ने हो भने कुनै पनि पार्लियामेन्ट पुरै अवधिभर काम नगरेको कारणबाट अहिले संविधान सभाबाट निर्मित संविधानले यो अवस्था पर्मानेन्ट रूपमा खारेज गरेको कि प्रधानमन्त्रीलाई हामीले यो संसद विघटन गर्ने यो अधिकारै नदिने। साँच्चै भन्ने हो भने यो वेस्टमिनिस्टर सिस्टमको नकल हो, हैन। तर अहिले ब्रिटेनमा पनि वेस्टमिनिस्टर सिस्टममा पनि पार्लियामेन्ट यो प्राइम मिनिस्टरलाई पार्लियामेन्ट डिजल्भ गर्ने अधिकार हटाइदिए भनेपछि त्यस्तो डेमोक्रेटिक कन्ट्रीले पनि यो कुरालाई हटाइदिएको छ भने हामी जस्तो देशमा जहाँ नाना थरीका खेलहरू हुन्छ, सानो सानो स्वार्थले म्यानिपुलेट गरेको देखिन्छ, हैन। त्यसैले यो अवस्थामा हाम्रो देशमा यो संवैधानिक व्यवस्थाको विपरीत संविधानले नदिएको अधिकारको प्रयोग गरेर सामान्य प्रधानमन्त्रीले जुन बल प्रयोग गर्नुभयो, जुन दुर्बुद्धि लाद्न खोज्नु भएको छ, जुन अनैतिक कदम उठाउनु भएको छ, जुन गैर सामाजिक र गैर राजनीतिक कदम उठाउनु भएको छ, त्यसको कडा प्रतिकार जनताबाट हुनेछ र हामी कुनै पनि हालतमा मान्य छैनौँ। हामी जति पनि जनप्रतिनिधिहरू जनताबाट छानिएर आएका छौँ, हामी 5 वर्षसम्म हामी जनताको प्रतिनिधि हौँ, 5 वर्षसम्म हामी सांसद हौँ, 5 वर्षसम्म जनताको अभिमतको कदर गर्दै जनताका बीचमा दिएका बाचाहरू पुरा गर्न गराउन हामी प्रतिबद्ध छौँ, लड्छौँ र अन्तिम घडीसम्म हामी लड्छौँ।
अब यो सँगै नेकपाको भविष्य चाहिँ के होला त? अब पार्टी त फुट्ने नै भयो होइन, फुटको ढोका त औपचारिक रूपमा खुल्यो। अब
पार्टी त फुटि नै सकेको छ। यो पार्टी त जुन दिन कमरेड केपी ओलीले एउटा पार्टीको नेकपा के दर्ता गराउनु भयो त्यही दिन फुटिसकेको भन्ने अनुभूति भएको थियो सबैलाई है। क्रमशः केपी ओलीले पार्टी फुट्ने सङ्केतहरू, पार्टी फुटेका सङ्केतहरू धेरैचोटि गरिसक्नु भएको छ है। अब औपचारिक रूपमा कुनै बाटो नदेखेपछि यो संवैधानिक कुको बाटो अख्तियार गरेर उहाँले पार्टी फोड्न खोज्नु भएको। तर विगतको दिनमा नेपाल कम्युनिस्ट पार्टीको इतिहास हामी हेर्ने हो भने, यद्यपि म चाहिँ पुरानो कम्युनिस्ट होइन,
फोरम लोकतान्त्रिकबाट आउनुभयो तपाईँ,
म सद्भावनादेखि आएको, सद्भावनादेखिको मेरो ब्याकग्राउन्ड हो। म कम्युनिस्ट पार्टीमा भर्खर भर्खर जोइन गरेको छु है। तर यो नफुट्ने यो एउटा दह्रो पार्टी हो, यो पार्टीले एउटा केही दिशाबोध लिन्छ भनेर त्यो विश्वासको साथ आएको। तर यो पार्टीको अध्यक्षले नै संवैधानिक कु गर्दो रहेछ, यो पार्टीको अध्यक्षले नै यो पार्टी फुटाउने खेल गर्दो रहेछ। त्यही यस्तो कुराको प्रतिवाद हामी गर्छौँ।
त्यो त प्रधानमन्त्रीज्यूले चाहिँ त्यो बाध्य भएर मैले यो कदम चालेको हो भन्नुभएको छ नि।
होइन, त्यो बाध्यता के हो त? त्यो प्रधानमन्त्रीले त्यो कुरा किन बोल्नु भएन? हामीले क्याबिनेटमा हामी सँगै हुन्थ्यौँ त त्यतिखेर पनि हामी मलाई यस्तो यस्तो घेराबन्दी गर्यो त्यो त कहिले पनि भन्नु भएन। उहाँले खालि के भन्नुहुन्थ्यो भने मलाई यो फलाना नियुक्तिमा रोकिदियो, फलाना यो काममा रोकिदियो। तर पनि मैले के महसुस गरेको छु भने प्रधानमन्त्रीले कन्सपिरेसी गरेर सरकार चलाउन खोज्नुभयो है। अहिले पनि जुन संवैधानिक नियुक्तिहरू परिषदबाट गर्नुभयो, त्यो दिनको बैठकमा पनि जुन पार्टीको स्थायी समितिको बैठकमा उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ मैले यो परिषदबाट केही निर्णय गरेको छैन, तर आज सचिवालयमा पत्रहरू आएको विभिन्न नियुक्तिको। त्यही प्रधानमन्त्री जस्तो पार्टीको अध्यक्ष जस्तो व्यक्ति आफ्नै पार्टीको बैठकमा झुठो बोल्ने यस्तो पनि अनैतिक काम हुन्छ कहीँ है। त्यसैले सामान्य प्रधानमन्त्रीजीले जे कदम उठाउनु भएको छ, अब यो कदम उठाइसकेपछि उहाँ प्रधानमन्त्रीको पदमा बसिरहन कुनै पनि नैतिकताले, कानुनले, संविधानले, सामाजिक स्तरले कुनै पनि हालतमा सह्य हुँदैन। त्यो बर्दाश्तभन्दा बाहिरको कुरा हो, त्यस्तो हामी बर्दाश्त गर्नेवाला छैनौँ कुनै पनि।
प्रधानमन्त्रीमाथि चाहिँ तपाईँहरूले अनुशासनको कारवाही गर्ने भनेर चाहिँ तपाईँहरूको पक्षको स्थायी कमिटी बैठकले पनि निर्णय गर्यो र निर्वाचन आयोगमा चाहिँ सिफारिसै गरिसकेको छ।
हाम्रो पक्ष नभनौँ, हाम्रो पक्ष, सरी यो कुरा संशोधन गरौँ, यो पार्टीभित्र हामी छौँ, यसलाई पार्टीको निर्णय भनौँ, होइन होइन, पार्टीको निर्णय भनौँ न।
किन भन्दा असन्तुष्ट खेमा हो नि त त्यो त प्रचण्ड र माधव नेपाल पक्षले नै गरे हो।
सुन्नुहोस् न, जतिखेर नै मेरो स्थायी समितिको बैठकमा स्थायी समितिले गरे हो त्यो कुरा।
31 जना तपाईँहरूको स्थायी कमिटी बैठकमा 31 जनाले मात्रै गर्नुभयो,
त्यो स्थायी समितिको बैठक बोलाउँदाखेरि सुन्नुहोस् न, नै संस्थापन पक्षको त्यो त जो मेजोरिटीमा हुन्छ होइन, पहिलो नम्बर अध्यक्ष के
तर त्यसमा त संस्थापन पक्ष त उपस्थितै भएन नि। पहिलो नम्बर अध्यक्ष केपी शर्मा ओली, निर्वाचन आयोगमा नै पहिलो नम्बरमा नाम नै उहाँको छ।
होइन, निश्चित रूपमा उहाँलाई हामी त्यही रूपमा मानेका थियौँ, उहाँ नम्बर 1 हो थियो, हुनुहुन्थ्यो है।
तपाईँहरूले गर्नुभएको कारवाहीको वैधानिकतामाथि नै प्रश्न उठिसक्यो नि अब त।
न ठिक छ, हामीले गरेको कारवाही गलत हो भने majority of the party peoples उहाँकै पक्षमा हुनुपर्थ्यो नि त। सचिवालयमा उहाँ अल्पमतमा, यो स्थायी समितिमा उहाँ अल्पमतमा, केन्द्रीय समितिमा उहाँ अल्पमतमा, संसदीय दलमा उहाँ अल्पमतमा र संस्थापन पक्ष उहाँ कसरी हुनुभयो? मलाई अब फेरि पनि पढ्नुपर्ने भयो तपाईँबाटै कि संस्थापन पक्ष भनेको माइनोरिटीमा कसैको कुरा नसुन्ने, संस्थापन पक्ष भनेको आफ्नै कुराको ढिपी राख्ने, आफ्नै कुरा लाद्न खोज्ने, गैर संवैधानिक गैर कानुनी कदमहरू उठाउनु पर्ने, आफ्नै व्यक्तिगत स्वार्थ पुरा गराउनु पर्ने, यही कुरा संस्थापक हो भने त्यो शब्द गलत हो। संस्थापक भनेको त्यो होइन। मैले पढेको है, मलाई गुरुजीले जुन पढाउनु भएको छ, संस्थापक भनेको जसलाई आफ्नो संस्थाप्रतिको माया छ, ममता छ, जो बहुमतको निर्णय मान्ने छ, जसले मान्दछ र बहुमतले आफ्नो विचार राख्न पाउने, तर निर्णय बहुमतको हुने, जिम्मेवारी आफ्नो हुने है, बहुमतको निर्णयलाई जिम्मेवारीपूर्वक निर्वाह गर्छ, त्यसलाई संस्थापक वा संस्थापन पक्ष भन्न सकिन्छ। तर निर्णय नै नमान्ने, पार्टी निर्णयमा पार्टीको बैठकमै नजाने, पार्टीको अध्यक्षता म बाहेक अरूले गर्न नपाउने, पार्टीको अध्यक्षले मिटिङ बोलाउने, पार्टी अध्यक्ष नजाने, पार्टीले निर्णय दिएको निर्देशन,
अनि पार्टीको बैठकमा उहाँमाथि घेराबन्दी गर्ने, विभिन्न अभियोगहरू लगाउने, आरोप लगाउने,
ए त्यो त तपाईँको कमजोरी पक्ष हो नि त। त्यो सम्माननीय प्रधानमन्त्रीज्यूको वा पार्टी अध्यक्ष कमरेड केपी ओलीको कमजोर पक्ष हो है, र उहाँले यस्तो कमजोर पक्षलाई आफूलाई सुधार्नुपर्ने। मलाई लाग्छ उहाँको फिजिकल शारीरिक कमजोरीले गर्दाखेरि पनि उहाँ यस्तो इमोसनल डिसिजनहरू लिनुहुन्छ। त्यो चाहिँ पोलिटिक्समा त चल्दैन, यो घरमा पनि चल्दैन। अब अहिलेको अवस्थामा, सामान्य अवस्थामा घरमा पनि छोराहरूसँग, छोरीहरूसँग, घरको परिवारसँग तपाईँ सरसल्लाह गर्नु भएन भने र निर्णय आफ्नो लाद्नु भने धेरै दिन चल्दैन है। तर यो त राज्य हो, राज्य त एउटा सिस्टम, संविधानले चल्छ, कानुनले चल्छ, पार्टीको पनि एउटा सिस्टम हुन्छ, त्यो सिस्टमले चल्छ, पार्टीको एउटा विधान हुन्छ, विधानअनुसार पार्टी चल्छ। अघि त्यो पार्टीको विधान कहीँ जाओस्, देशको संविधान कहीँ जाओस्, कानुनहरू कहीँ जाओस्, मेरै कुरोको 12 टाका भन्न मिल्दैन अहिलेको परिस्थितिमा। र कमरेड केपी ओलीलाई म अहिले पनि भन्छु, उहाँले उठाएको गैर कानुनी,
उहाँ त्यो निर्णयबाट ब्याक हुने सम्भावना छ कि छैन?
उहाँ त ब्याक हुने बानी छ पहिलेदेखि होइन, उहाँले ल्याएको आध्या होइन, त्यसले पनि उहाँ पहिले पनि अध्यादेशहरू ल्याउनु भयो, फिर्ता लिनुभयो, कतिपय निर्णयहरू उल्टाउनु भयो, त्यो सहजताका साथ उहाँ स्वीकार गर्नुहुन्छ होइन।
अब त त्यो अवस्था छैन, किन भन्दा चुनावको मिति नै घोषणा भइसक्यो। हेर्नुहोस्,
अस्ति पनि एउटा अध्यादेश उहाँले फिर्ता लिने कमिटमेन्ट गर्नुभयो, तर त्यो कमिटमेन्ट उहाँले गरेको र कार्यान्वयन नगर्ने, कमिटमेन्ट गर्ने, लिखितमा पनि कमिटमेन्ट गर्ने, मौखिकमा पनि कमिटमेन्ट गर्ने, तर कार्यान्वयन नगर्ने है। र धेरै दबाव आफ्नै अस्तित्वमाथि खतरा आयो भने दुई कदम पछाडि पनि हट्ने, यो बानी उहाँको छ। त्यसैले म के सुझाव दिन चाहन्छु भने उहाँको म एउटा कार्यकर्ताको हैसियतले म नम्र निवेदन गर्न चाहन्छु, तपाईँहरूले जन्माएको पार्टी यो ठुलो पार्टी हो, सबैभन्दा ठुलो पार्टी हो, ठुलो उद्देश्यका साथ निर्माण भएको छ। तपाईँले गरेको निर्णय फिर्ता लिएर सामान्य राष्ट्रपतिलाई पनि विवादमा नपारेर उहाँलाई पनि सहजताका साथ तपाईँले निर्णय फिर्ता लिने र दिलाइदिने। यो अहिले मध्यावधि चुनावको बेला होइन, बेमौसमको बाजा बजाउनु हुँदैन है। त्यसैले अहिले निर्णय फिर्ता गरेर सहजताका साथ सबै पार्टीका सबैलाई समेटेर लैजानुहोस्। तपाईँको जीवनको उत्तरार्धमा तपाईँले एउटा राम्रो काम गरेर जानुहोस् भन्ने।
यदि निर्वाचन नै भयो भने तपाईँहरू निर्वाचनमा भाग लिनुहुन्छ न? अब
निर्वाचन हुँदै हुँदैन, हुँदै हुँदैन, कुनै पनि हालतमा हुँदैन।
मध्यावधि निर्वाचन सम्बन्धित हुँदैन।
म निर्वाचनै हुँदैन भन्दिनँ, म निर्वाचन आफ्नो टाइममा हुन्छ।
अब आज सर्वदलीय बैठक पनि बस्यो हैन, सर्वदलीय बैठकबाट चाहिँ एक किसिमको निर्णय पनि गरिरहेको छ, सबै एक हुने भनेर।
निर्वाचन सुन्नुहोस् न, म के भन्छु भने निर्वाचन आफ्नो सेड्युल टाइममा हुन्छ।
अब के हुन्छ भन्नुहोस् त?
यो तथाकथित पार्लियामेन्टको डिजोल्भ, तथाकथित मध्यावधि चुनाव हुँदैन, हुँदैन।
त्यसो वैशाख 17 र वैशाख 27 गते निर्वाचन हुँदैन कुनै पनि हालतमा,
कुनै तपाईँलाई म तमसु गरिदिन तयार छु। वैशाख 17 र वैशाख 27 को जुन तिथिमिति तय भएको छ, तोकिएको छ तथाकथित रूपमा, त्यो फेल हुन्छ, त्यो कुनै पनि हालतमा हुँदैन।
अनि संसद पनि विघटन हुँदैन, प्रतिनिधि सभा बिउतिन्छ।
संसद पनि विघटन हुँदैन, संसद विघटन भएकै छैन, म मान्दिनँ त्यो कुरालाई।
तर वैधानिक रूपमा त संसद छैन अहिले।
होइन, अहिले त्यो हेरिदिइहाल्नुहोस्। राजा ज्ञानेन्द्रलाई पनि यही अहम भएको थियो कि मै सबभन्दा ठुलो हुँ। त्यो अहमको रूप अहिले कमरेड केपी ओलीमा प्रवेश गरेको छ है। त्यसैले म अहिले पनि उहाँलाई सुध्रिन, उहाँलाई सप्रिन र उहाँलाई नेक विचारका साथ अगाडि बढ्न आग्रह गर्दछु तपाईँको मार्फत। के अहिले पनि पार्टीलाई समेटेर एउटा जिम्मेवारी बोध गराउन सक्नुहोस् भनेर मेरो आग्रह छ। यो तालले न तपाईँको भविष्य राम्रो छ, न देशको भविष्य राम्रो छ, न पार्टीको भविष्य राम्रो छ।
अब यस्तै भयो भने देशको राजनीति, देशको भविष्य के होला त?
यो कदमले देशभित्र एउटा अस्थिरता पैदा हुने सम्भावना देखियो है। उहाँले आफ्नो जिद्दको अगाडि, आफ्नो इगोको अगाडि सिस्टमलाई नै धरापमा पारिदिनु भयो है। कम्युनिस्ट विचारधारालाई नै धरापमा पारिदिनु भयो। जनताले कम्युनिस्टमाथि जुन यत्रो ठुलो आस्था राखेर झन्डै 2/3 बहुमत दिएर पार्लियामेन्टमा पठाएको, जनताले अब कसरी विश्वास गर्ने? विश्वासको आधारहरू हटाइदिनु भयो। जनताले यत्रो ठुलो बलिदान गरेर गणतन्त्र ल्याएको है, लामो सङ्घर्ष, 12 वर्षसम्म जङ्गलमा बसेर सङ्घर्ष गरेको, मधेस आन्दोलन भएको आदि आदि विभिन्न आन्दोलनहरूको चरण पार गरेर गणतन्त्र आएको छ। त्यो गणतन्त्रलाई पनि संस्थागत हुन नदिने खेल हो यो है। यो बहुदलीय प्रजातन्त्रलाई स्थापित हुन नदिने षड्यन्त्र हो यो, सङ्घीयतालाई स्थापित हुन नदिने षड्यन्त्र हो यो। त्यसैले केपी ओलीको जुन यो कदम हो, यसले धेरै दूरगामी दुष्प्रभावहरू पार्ने सङ्केत दिइराखेको छ। यो कदम सचिएन भने यो देशको ठुलो दुर्भाग्य निम्तिँदैछ। यो देशमा भोलि के हुन्छ भन्न सकिँदैन।
हस्, यहाँको समय र संवादको लागि हार्दिक धन्यवाद।
ल, तपाईँले मेरा भावनाहरू राख्ने अवसर दिनुभयो। तपाईँ समेत तपाईँका सम्पूर्ण युनिटलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
नमस्कार।